व्रत बस्नु, हामी त एकादशी भनेर व्रत बस्यौँ, तर विज्ञानले कसरी प्रमाणित गरिदियो भने हाम्रो धर्मशास्त्र त्यसरी वैज्ञानिक रूपमा जोडिएको छ भन्न खोज्दैछु। त्यस कारणले एकादशीको बडो महत्त्व छ। त्यसैले हामी यो दिन चामल खाँदैनौँ। चामलले सुगर उत्पादन गर्छ। चामल भनेको चाहिँ नि चिनीको रूपमा काम गर्छ। त्यसैले हामी यो हाम्रो धर्म यत्तिकै धर्म, हिन्दू धर्म यत्तिकै प्रबल र यत्तिकै महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ यसको आफ्नै भूमिका छ। यहाँ गुरु हरिशरण महाराज हुनुहुन्छ, ओमकार गुरु हुनुहुन्छ, यहाँ विभिन्न गुरुहरू हुनुहुन्छ। उहाँहरूको अगाडि त म केही पनि होइन, ममा त्यस्तो ज्ञान छैन, तर मलाई चाहिँ धर्मप्रति विश्वास छ। अघि मैले टोपी लाउँदै गर्दाखेरि साइडबाट भन्नुभयो, टोपी लाउनु भएन, सायद कम्युनिस्ट भएर हो कि भन्नुभयो मलाई, होइन? त्यस कारणले गर्दा म कम्युनिस्ट पार्टीको सदस्य हुँ र राष्ट्रिय सभामा सांसद पनि छु, तर मेरो पार्टीको नेताहरू अथवा चाहिँ मेरो नेतृत्ववर्गले चाहिँ तिमीले यो धर्म किन मान्छौ अथवा तिमी हिन्दू धर्मको अनुयायी किन हौ भनेर अहिलेसम्म भन्नुभएको छैन। त्यस कारणले गर्दा नमान्नु अथवा कम्युनिस्टहरू भनेको चाहिँ धर्म मान्ने होइन, अफिमको रूपमा लिने हो भन्ने कुरा चाहिँ नि भन्नुभएको छैन। भन्नुभएको भए सायद छुट्टै कुरा हुन्थ्यो होला। त्यस कारणले गर्दाखेरि म आफ्नो धर्म संस्कारप्रति अडिग र अविरल र म आफ्नो स्थानमै छु। र यो टोपीको कुरा चाहिँ नि वास्तवमा आज 1918लाई हिजो राति विदाई गऱ्यौँ, आज 2019लाई स्वागत गरिरहेको छौँ, होइन? 19को स्वागत भयो। विश्वमा चलिरहेको हुनाले इस्वी सम्बतलाई हामी पनि ग्लोबलाइजेसनबाट टाढा त रहन सक्दैनौँ। त्यसैले गर्दाखेरि हामीले यो चलन चल्तीलाई पनि अलिकति देखावटी रूपमा पनि हामी वर्ल्डसँगै विश्वसँगै सँगसँगै छौँ है भनेर देखाउनको लागि पनि हामी सहयात्रा गरेको मात्रै हो। तर हाम्रो मान्ने भनेको त विक्रम सम्वतै हो। के हाम्रो विक्रम सम्वत कुनै पश्चिमा मुलुकहरूले मनाउँछन् त, सेलिब्रेसन गर्छन् त, कसैले हामीलाई सन्देश पठाउँछ त? पठाउँदैन नि। यसपटक मात्रै हामीलाई, मलाई लाग्छ मेसीले, इन्टरनेसनल खेलाडीहरूले चाहिँ नेपालीहरूको लागि दसैँमा शुभकामना दिएका थिए, किनभने उनीहरूले चाहिँ बुझे कि ओहो नेपालीहरूको पनि समर्थन आवश्यक रहेछ, खेलाडीहरू पनि चाहिँ नेपालको समर्थन बिना हामी असम्भव रहेछौँ भनेर खेलाडीहरूले चाहिँ रियलाइज गरेका रहेछन्। दसैँमा चाहिँ र दिवालीमा पनि हामीलाई शुभकामना दिएका थिए खेलाडीहरूले। त्यस कारणले गर्दा हाम्रो विक्रम सम्वत त कसैले मनाउँदैन, तर पनि हामी हिन्दू धर्मावलम्बी भएको हुनाले हामी यति उदार छौँ कि हामी जसको पनि एडप्ट गर्छौँ कि स्वीकार्न सक्ने हामीसँग क्षमता छ कि। नयाँ वर्ष पनि मनाएकै छौँ, भ्यालेन्टाइन डे पनि मनाएकै छौँ, अनि त्यसपछि क्रिसमस पनि मनाएकै छौँ, बत्ती बालेकै छौँ, तिहार पनि मनाएकै छौँ, दसैँ मनाएकै छौँ, तिजमा नाचेकै छौँ, होइन, माघे सङ्क्रान्तिमा खाएकै छौँ। ओहो, हामी के सकेका छैनौँ। यो चाहिँ विशेषता भनेको चाहिँ हामी इभन त्यति मात्र होइन, हामी इस्लाम धर्मलाई पनि कति सम्मान गर्छौँ नि, होइन? हामी एकदम मस्जिदहरूमा गइरहेको हुन्छौँ, हाम्रो नेताहरू पनि गइराख्नु भएको हुन्छ। त्यसैले गर्दा हामी चाहिँ यति उदार र हाम्रो यस्तो मानसिकता नै यति चाहिँ नि हामी वाइड र वाइज छौँ कि हामीलाई विश्वको कुनै पनि चाडपर्वहरू चाहिँ हामीलाई छुन्छ, हामी मनाउँछौँ। त्यो नेपाली र हिन्दू भएकै विशेषताले गर्दाखेरि हो भन्ने लाग्छ मलाई। र आज अब 2019को यहाँहरूलाई स्वागत पनि छ। म अगाडि धेरै टेलिभिजन हाम्रो क्यामेराहरू देखिरहेको छु, फोटो पत्रकारज्यूहरूलाई, क्यामेरा पत्रकारज्यूहरूलाई, अनलाइन पत्रकारज्यूहरूलाई, विश्वभरि हामीलाई हेरिरहनु पनि भएको छ होला र पुग्नु पनि हुन्छ। त्यसैले सबैजनालाई जहाँ जहाँ रहनु भएको छ आफ्नो समयअनुसार न्यु इयर्स मनाइरहनु भएको छ होला। तपाईँहरू जहाँ रहे पनि नेपाली हुनुहुन्छ भने नेपाल नबिर्सिनुहोस्। धरती माताले तपाईँलाई सधैँ सम्झिरहनुहुन्छ। आफ्नो बालबालिकाहरूलाई पनि आफ्नो संस्कार धर्म के हो भन्ने कुरा चाहिँ तपाईँहरूले जानकारी गराउनु जरुरी छ। आजको यो युग प्रविधिको युग हो, त्यस कारणले तपाईँले जे कुरा पनि पाउन सक्नुहुन्छ आफ्नो धर्म संस्कार संस्कृतिको बारेमा, भाषाको बारेमा तपाईँहरूले सिकाउनुहोस् भन्न चाहन्छु। अनि आज बिहान चाहिँ घरमा यसो भेटघाट गरेर बस्दै थिएँ। अब सांसद भएपछि बिहानदेखि भेटघाट गर्ने र नमस्कार गर्ने काम धेरै हुन्छ आजभोलि, होइन? त्यसपछि फोन पनि खुब आउँछ, फोन बिजी पनि भइरहन्छ। अनि बिहान एकजना मेरो भाइको फोन आयो, शिखर घिम्रे हो मेरो भाइ, उसले मलाई फोन गरिसकेपछि मैले भने अनि आज भेटौँ, 11 बजेतिर भन्दाखेरि चाहिँ मैले भने, ओ मेरो त आज एउटा कार्यक्रम छ, के कार्यक्रम छ भनेर सोधे उनले। मैले भने म त myswayamvar.com, म त मेरो स्वयम्वर छ भने सुरुमा, होइन? त्यसो तपाईँको स्वयम्वर त्यो त ठुलो कुरा भयो नि होइन उसको लागि त। मैले अनि त्यसपछि मैले भने हो, अनि त्यसपछि मैले भने myswayamvar.com उद्घाटन गर्न जाँदैछु भनेर भने। त्यसपछि ओहो यो त यो वर्षकै जोक भयो भनेर भन्नु उहाँले चाहिँ होइन भने। उनले चाहिँ किन त्यस्तो भन्यो भने अब myswayamvar.com कोमल ओलीले उद्घाटन गर्ने भनेपछि त होइन यसको त एकदमै महत्त्वै हुने भयो भन्ने कुरा चाहिँ नि लाग्यो। पछि म आफैले पनि आफैभित्र पनि खुब मुस्का।